दर्शकवृन्द नमस्कार, म महेश तिमल्सिना। यति बेला हामी थापाथली स्थित परोपकार प्रसुति गृहमा छौँ। सोमबार बिहान नुवाकोटकी 28 वर्षीय सोमिका तामाङले 5वटा शिशुलाई जन्म दिइन्। एकै महिलाले एकै समयमा 5 सन्तानलाई जन्म दिनु विश्वमै दुर्लभ परिघटना मानिन्छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृहमा सोमबार बिहान यस्तै एउटा घटना घट्यो। नुवाकोटकी 28 वर्षीय सोमिका तामाङले 5 शिशुलाई जन्म दिइन्, जसमध्ये 4 जना शिशु जीवित छन् भने एकजना शिशुको मृत्यु भइसकेको छ। 4 जना शिशुमध्ये एकजना शिशु हाल आइसियु कक्षमा उपचाररत छिन्। 5 सन्तानलाई जन्म दिएकी सोमिकाले 4 सन्तान अहिले उनको काखमा छन्। तीमध्ये 3 सन्तानलाई उनले टुलु टुलु हेरेर बसिरहेकी छिन् भने एक सन्तान आइसियुमा उपचाररत छिन्। 5 सन्तानमध्ये 4वटी छोरी र एकजना छोरा रहेका थिए। छोराको भने गर्भमै मृत्यु भइसकेको थियो। 5जना शिशुहरूको जन्माउनु भयो होइन एकजना महिलाले। उहाँ चाहिँ कहिले आउनुभएको थियो थापाथलीमा उपचार?
उहाँ चाहिँ पहिला चाहिँ हामी कहाँ नियमित जाँचमा आएको चाहिँ 3 महिनादेखि नियमित सम्पर्कमा हुनुहुन्थ्यो। हाम्रो रेगुलर चेकअपमै हुनुहुन्थ्यो र बिचमा लकडाउन भएपछि चाहिँ आउन केही कठिनाइ भए पनि उहाँ हामीसँग सम्पर्कमा रहेर जति सकिन्छ मिलाएर हाम्रो प्रसुतिमा चाहिँ नियमित चेक जाँचमा हुनुहुन्थ्यो। र 3 हप्ता अगाडि चाहिँ उहाँको हामीले भिडियो एक्सरे गराएका थियौँ। त्यो भिडियो एक्सरे गराउँदा चाहिँ पहिलादेखि नै हामीलाई पेटमा 4वटा बच्चा छ भन्ने थाहा थियो, 4 महिना 3 महिनादेखि नै। तर अनि 3 हप्ता अगाडि भिडियो एक्सरे गराउँदा चाहिँ एउटा बच्चा मृत र 3टा बच्चा चाहिँ जीवित भन्ने चाहिँ भिडियो एक्सरे आयो। त्यसपछि मृत रहेको बच्चाले चाहिँ जीवित बच्चालाई पनि असर गर्न सक्छ है भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई भर्ना गरेर राख्यौँ। अहिले 3 हप्तासँग हामी यहीँ अस्पतालमै उहाँ भर्ना भएर हाम्रो प्रत्यक्ष निगरानीमा हुनुहुन्थ्यो र बिचमा चाहिँ कुनै कम्प्लिकेसन्सहरू आएको थिएन। त्यही भएर हामीले जति सकिन्छ अलि पर डेटको नजिकै लगेर गराउँ जति सकिन्छ भन्ने थियो। तर हिजो अकस्मात उहाँलाई अलिकति व्यथा लाग्न लाग्यो जस्तो देखियो र 3टाभन्दा बढी बच्चा भयो भने चाहिँ नर्मल्ली पाउन नमिल्ने भन्ने नै हुन्छ र त्यही भएर उहाँको हामीले इमर्जेन्सी अपरेसन गरेको।
बच्चा 5वटा बच्चा
सुरुमा भिडियो एक्सरेमा हेर्दा चाहिँ हामीले 4वटा बच्चा भन्ने मात्रै थियो। अपरेसनको दौरानमा चाहिँ हामीले 5वटा बच्चा भेटेका हौँ।
ए भनेपछि पहिला 5वटा बच्चा छ भने थाहा थिएन।
पहिला 5वटा बच्चा छ भन्ने थाहा थिएन। 4वटा जीवित, 3टा जीवित, एउटा मृत भन्ने थियो र हामीले अपरेसन गर्दा चाहिँ 4वटा बच्चा जीवितै हुनुहुन्थ्यो र एकजना बच्चा चाहिँ मृत हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ कहिले हस्पिटल भर्ना चाहिँ कहिले गरिएको थियो?
उहाँलाई हस्पिटल भर्ना 3 हप्ता अगाडि गरिएको थियो।
3 हप्ता अगाडि। भनेपछि यो तपाईँको नेपालमा यो नै पहिलो हो अथवा यहाँभन्दा अगाडि पनि यस्ता केसहरू आइरहेको थियो कि?
अब ठ्याक्कै पहिलो हो भन्नलाई चाहिँ मैले सकिनँ, तर मैले अहिलेसम्म हेरेको विभिन्न इन्टरनेटमा अथवा नेपालको पब्लिकेसन्सहरूमा केही आर्टिकलहरू छ कि भनेर हेरेको अहिलेसम्म चाहिँ भेटेको छैन। सम्भवतः पहिलो हुनसक्छ।
जस्तो तपाईँकै नेतृत्वमा शल्यक्रिया सम्पन्न भयो होइन, कस्तो अनुभव भयो त्यो बेलामा?
यो चाहिँ हुन त यहाँ भर्ना भएको अर्कै ग्रुपमा, हामी यहाँ विभिन्न ग्रुपहरूमा विभाजित हुन्छौँ, त्यो अनुसार वर्गीकरण गरिएको हुन्छ। भर्ना भएपछि पनि केही समय बिचबिचमा मैले पनि हेर्ने गरिरहेको थिएँ र हिजो चाहिँ हाम्रो ड्युटी भएको हुनाले यो इमर्जेन्सी अपरेसन गर्नु परेको हो र अब सायद यति दुर्लभ अपरेसन गर्न पाउँदा त खुसी अथवा यो जिम्मेवारी आउँदा अलिकति गाह्रो पनि भयो, डर पनि लाग्यो। तर अहिलेसम्मको अवस्थामा स्वस्थ आमा र बच्चा देखेको हुनाले अहिलेसम्म आफूलाई खुसी नै लागेको छ।
यहाँभन्दा अगाडि यस्तो अपरेसन गर्नुभएको थियो कि थिएन तपाईँ?
3टासम्मको गरिएको थियो, 5 वटा भएको त गरेको थियो।
जस्तो एक्कासी भिडियो एक्सरेमा चाहिँ 4वटा मात्रै बच्चा होइन, अनि त्यसो अपरेसन गर्दाखेरि चाहिँ 5वटा बच्चा देख्दाखेरि चाहिँ यो के टेक्निकल इरर हो अथवा अरू केही हो?
होइन, यो एकदम हुन सक्ने कुराहरू हो, किनभने एउटा बच्चा बस्ने ठाउँमा 5वटा बच्चा बस्ने हो होइन। भिडियो एक्सरेले एउटा दुईवटा बच्चा छुट्टा छुट्टै गर्ने त्यो टेक्नोलोजी हुँदैन। उहाँहरूले चाहिँ त्यो छुट्टा छुट्टै सकेसम्म गराएर हेर्ने हो होइन। त्यसलाई चाहिँ हामी फिटल क्राउडिङ भन्छौँ, भनेको बच्चाहरूको अङ्गहरूकै भिडभाड हुन्छ कि त्यहाँ कुन बच्चाको हात हो, कुन बच्चाको यो टाउको यो बच्चाको र यही बच्चाको यो हात हो भन्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यही भएर चाहिँ त्यो चाहिँ हुन सक्ने एररै हो, त्यसमा चाहिँ त्यो जहाँ पनि हुन्छ। त्यो
कति समय लागेको थियो अपरेसन गर्नको लागि?
अपरेसन गर्नलाई चाहिँ केही पनि जटिलता नभएको हुनाले 45 मिनटदेखि 1 घन्टामा सकियो।
अहिले आमा र बच्चाको अवस्था कस्तो छ?
अहिले चाहिँ हिजो अपरेसन पश्चात चाहिँ आमालाई पोस्ट अपरेटिभ वार्डमा राखिएको थियो। अहिले बिहान चाहिँ आमालाई केही खाना दिएर अलिकति उठाएर चाहिँ अब क्याबिनमा सार्ने तयारी हुँदैछ। बच्चाहरूमा पनि 4वटा बच्चामध्ये सबभन्दा सानो तौल भएको बच्चा चाहिँ 800 ग्रामको एनआइसियुमा हुनुहुन्छ भने अरू 3टा बच्चाहरूलाई चाहिँ दुग्धपान गराएर आमासँगै राखिएको छ, वार्डमा सारिसकेको छ।
वार्डमा सारिसकेको छ। भनेपछि अघि डाक्टर साहबले भन्नुभयो 4वटा बच्चामध्ये पहिला भिडियो एक्सरेमा देखिएको चाहिँ एकजनाको चाहिँ मृत थियो। त्यो मृत बच्चा कति समय चाहिँ गर्भमा रह्यो?
गर्भमा त हिजो हामीले अपरेसन गरेपछि नै सँगसँगै त्यो बच्चालाई पनि निकाल्यौँ, एकैचोटि अपरेसन 3 हप्ता अगाडि थाहा भएको हामीलाई।
भनेपछि मृत छ भन्ने चाहिँ कति समय पहिला थाहा भयो? त्यसले आमालाई के असर गर्दैन?
असर गर्न सक्थ्यो, त्यही भएर नै हामीले उहाँलाई डिस्चार्ज नगरी यहीँ राखेर आमालाई असर गर्न सक्थ्यो, पेटमा रहेको अरू जीवित बच्चाहरूलाई असर गर्न सक्थ्यो, त्यही भएर हामीले उहाँलाई भर्ना गरेर त्यसको केही जाँचहरू गर्नुपर्ने हुन्छ, नियमित भिडियो एक्सरेहरू गर्नुपर्ने, रगतको जाँचहरू गर्नुपर्ने हुन्छ।
ए,
त्यो गर्दै नै हामीले राखिरहेको हुनाले नै उहाँलाई हामीले भर्ना गरेका हौँ।
हजुरको नेतृत्वमा जुन शल्यक्रिया सम्पन्न भयो त्यसमा हजुरलाई कसको साथ थियो?
यसमा चाहिँ अब मलाई साथ दिनेमा चाहिँ हाम्रो यहाँको सिनियर रजिस्ट्रार डाक्टर दिप्ती श्रेष्ठ हुनुहुन्थ्यो र रजिस्ट्रार नमिता सिन्धान हुनुहुन्थ्यो भने एनेस्थेसियाको बिहोस पार्ने टिममा चाहिँ डाक्टर मुकेश कुमार हुनुहुन्थ्यो भने हामीलाई सिस्टर चाहिँ रबिना सिस्टरले सहयोग गर्नुभएको। त्यसरी बच्चाको रिसिभ गर्नको लागि चाहिँ बच्चाको लागि केही हुन्छ भनेर बालरोग विशेषज्ञ डाक्टर श्रद्धा श्रेष्ठ आउनुभएको थियो।
यस अस्पतालमा जन्मिएका जीवित 4 जना बच्चाहरूलाई तपाईँले नै समात्नुभयो सुरुमा, होइन?
हजुर,
कस्तो अनुभव भयो?
यो मेरो लागि पनि पहिलो एक्सपिरियन्स हो। मलाई नि एकदम नौलो लागेको थियो, एकदम अचम्म लागेको थियो एकैचोटि 5जना बच्चा भनेर भन्दा चाहिँ होइन। तर अब फर्स्ट एक्सपिरियन्स हुँदा अलि नौलो नै लाग्छ त्यो पनि। अब सुरुको चाहिँ पहिला त 4 जनै भनेर भन्यो होइन, पछि त 5जना निस्क्यो। त्यही भएर चाहिँ पहिलो 4जना छोरी र अर्को एउटा छोरा, छोरा चाहिँ गर्भभित्र नै निधन भइसकेको थियो र अर्को 4जना चाहिँ जीवितै थियो र कसैलाई श्वास प्रश्वासमा अलिक गाह्रो भएको थियो, कसैलाई भएको थिएन। तर कम्पेरिटिभली सबभन्दा कम तौलको चाहिँ 800 ग्रामको थियो र अरू चाहिँ 2 किलोभन्दा कम थियो। त्यही भएर अब कम्पेरिटिभली वेटको अनुसार चाहिँ सानो तौलको बच्चा चाहिँ अलिकति सिरियस छ होइन। उसको श्वास प्रश्वास सानो बच्चाहरूको चाहिँ राम्ररी फोक्सो परिपक्व भएको हुँदैन, त्यही भएकोले चाहिँ उनीहरूमा श्वास प्रश्वासको समस्या बिस्तारै आउने हुन्छ। त्यही भएर हिजोभन्दा आज अलि समस्या आउने, श्वास प्रश्वास छिटो हुने र अक्सिजन चाहिने मात्रा बढ्न सक्ने विभिन्न प्रकारका समस्याहरू बिस्तारै आउन सक्छ। त्यही भएर अहिले चाहिँ 3जना चाहिँ क्याबिनमा छन् होइन, र एकजना बच्चा चाहिँ अहिले एनआइसियुमा उपचारमै।
के छ अहिले नानीको अवस्था?
नानीको अवस्था भन्दा चाहिँ अहिले हिजोभन्दा हिजो जन्मिने बित्तिकै पनि अलि समस्या नै थियो उसलाई होइन। जन्मेपछि पनि अब एकदम कम तौलको भएर हामीले आइसियुमा मोनिटर गर्नलाई राखेका छौँ। अब उसको चाहिँ श्वास प्रश्वास अलिक छिटो हुने, अक्सिजन चाहिराख्ने भइरहेको छ। अब धेरै नै अक्सिजनको मात्रा बढाउँदै जानु पर्यो होइन। बच्चालाई श्वास प्रश्वासमा धेरै गाह्रो भयो भने चाहिँ अब हामीले हाम्रो सिप्याप भन्छौँ, त्यसमा पनि राख्नुपर्ने हुनसक्छ। अहिले तत्कालै भन्न चाहिँ अलिक गाह्रो छ। नवजात शिशुको चाहिँ यो हुन्छ त्यस्तो हुन्छ भनेर अब हामीले यो नै हुन्छ भन्न चाहिँ अलिक गाह्रो हुन्छ।
हजुरको शुभ नाम?
मेरो हरिकुमार तामाङ, नुवाकोट जिल्ला मेगाङ गाउँपालिका वडा नम्बर 6 मैबलमा पर्छ।
घर चाहिँ कुन ठाउँ हो?
मेरो
कहिले थाहा भयो बच्चा पेटमा 5वटा बच्चा छ भन्ने?
5वटा बच्चा छ भन्ने कुरा चाहिँ अब यो अपरेसन पछि मात्रै थाहा भएको हो। अनि यो के अरे 12 हप्तामा चाहिँ 4वटा बच्चा चाहिँ छ भन्ने कुरा 12 हप्तामै थाहा भएको थियो हामीले।
कस्तो भएको थियो त्यो बेलामा?
त्यो बेलामा खासै अब श्रीमती चाहिँ एकदम आत्तिनु भयो होइन, एकैतालि 4वटा बच्चा छ भनिसक्यो त एकदम अनएक्सपेक्टेड भयो होला नि त उसलाई त होइन। मलाई चाहिँ खासै केही भएन, अब नर्मलै फिल गरेँ होइन। अरूले त जन्माइरहेछ भन्ने कुरा चाहिँ अब महसुस गरेँ होइन। अनि किनभने यो 5-6 वटासम्म जन्मेको न्युजहरू पनि मैले सुनेको थिएँ। तर हाम्रो यो नेपालीको साइजमा चाहिँ अलिकति 4वटा भन्दाखेरि चाहिँ डक्टरहरू पनि आत्तिनु भएको थियो होइन। अब म चाहिँ के भने राम्रो भइहाल्छ भन्ने एकदम कन्फिडेन्सका साथ अगाडि बढेँ, राम्रो पनि भयो।
सुरुदेखि नै यहीँ चेकअप गरिरहनु भएको थियो कि?
सुरुमा मैले धेरै ठाउँमा यसमा पनि 12 हप्ताबाट लगभग 12-13 हप्ता 12 हप्तामा उता मैले त्रिशुलीमा चेकअप गरेपछि लगातार 2-3 दिनमै यता यो परोपकार प्रस्तुतिमा आएर चेकअप गरेँ। अनि त्यसपछि आएर ग्रान्डीमा नै फलोअप गरेँ, उता बीबी स्मृतितिर पनि एकताले हामीसम्म पनि पुग्यो होइन। अनि त्यसपछि आएर फेरि यसलाई पनि फलोअप गर्दै गयो क्या। अब मैले सबै कुरो हेरेँ क्या, अब क्यालकुलेसन गर्दै गर्दाखेरि होइन आर्थिकको बारेमा पनि क्यालकुलेसन गर्नु पऱ्यो नि त। अब यहाँ कति खर्च हुन्छ र यहाँ के हुन्छ र प्राइभेटमा के हुन्छ, ग्रान्डीमा कति खर्च हुन्छ, बिबीमा अनि ह्याम्स जस्तो हस्पिटलमा होइन अब कति खर्च हुन्छ के हुन्छ भन्ने कुरा अब त्यो पनि विश्लेषण गर्ने मौका पनि पाएँ, त्यतातिर नै उ गरेँ होइन। त्यो हुँदा हुँदै अब लास्टमा अब एकदमै मैले अब परोपकारमै गराउने भन्ने चाहिँ डिसिजन गरेँ।
जस्तो पहिला भिडियो एक्सरे गर्दाखेरि 4वटा बच्चा, पछि 5वटा बच्चा तपाईँहरूले जुन अपरेसन पछि थाहा भयो, त्यो बेला कस्तो फिल भयो तपाईँलाई सुन्दाखेरि?
सुन्दाखेरि मलाई त खासै अब 4वटा भनिरहेको थियो, 5वटा रहेछ भन्ने जस्तो मात्रै पो भयो भने।
टेक्निकल इरर रहेछ कि भन्ने लाग्यो?
होइन, त्यो त मलाई त त्यस्तो त कल्पनै गरेन, किनभने अब टेक्निकलमा नि तपाईँको अब यहाँ 4-5वटा भइसके पछाडि त धेरै गाह्रो हुँदो रहेछ नि त। अब यसरी छर्की बस्न साथ अगाडिको मात्रै देखिँदैछ होइन। अब त्यो भएको कारणले गर्दाखेरि म उनीहरूलाई दोषी पनि दिन पनि चाहन्न होइन। अब एउटा मैले यो eco test, fetal echo test गर्दाखेरि चाहिँ गङ्गालालमा चाहिँ एउटा त्यो रेडियोलोजिस्ट हो कि के हो होइन, उहाँले चाहिँ भन्न चाहिँ भन्दा के 4वटा जस्तो छ अझै पनि भनेर अर्को उहाँले अर्को मान्छे पनि 2जना जति के अरे ल्याएर अरूलाई पनि देखाउन लगाएँ होइन। तर त्यहाँ चाहिँ डाउट गरिरहेको थियो कि अब 4वटा जस्तो छ, अर्को फेरि अलिकति होइन धड्कन चले छैन भने जस्तो छ, के अरे धड्कन चले छैन भने त अलि अगाडि थाहा थियो होइन। त्यो भइसके पछाडि उहाँले अझै 4वटा जस्तो आउँछ, फेरि रिपोर्ट हेऱ्यो यता के अरे रिपोर्ट हेऱ्यो अब 4वटा देखाउँछ होइन, एउटा डेथ भइसकेको देखाउँछ अथवा धड्कन नचलेको देखाउँछ, अनि फेरि अर्को पनि चाँडै धड्कन चले जस्तो देख्छ भनेर डाउट गरेँ होइन। अनि रिपोर्ट अनुसार उहाँले पनि त्यही 4वटाको मात्रै बनाउनु भयो है।
भनेपछि तपाईँलाई कस्तो भने 4वटा मध्ये पनि एकजना चाहिँ डेथ भइसकेको छ भन्ने पहिले 3 हप्ता अगाडि थाहा थियो होइन?
होइन, 3 हप्ता होइन, जे होस् अब अगाडि थाहा थियो, 3 हप्ता भन्नाले त्यस्तै अब अलि अगाडि थाहा थियो, त्यही 3 हप्ता समथिङ कति अगाडि।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ
म निर्माण व्यवसाय ठेक्कापट्टि गर्छु शान्तिमा। हजुर,
अहिले? के छ तपाईँको? एकदमै एउटा सौभाग्य हो तपाईँको लागि होइन, यो दुर्लभ तपाईँको 4 सन्तानको पिता हुनुभएको छ, कस्तो अनुभव भइरहेछ?
मलाई त अनुभव त एकदमै खुसी मात्रै अनुभव भइरहेछ होइन। अब गाह्रो साह्रो यताउति भन्दा पनि अब एकैताली 4वटा चाहिँ अब भनौँ न लक्ष्मीहरूले चाहिँ अब घरमा बास गरे होइन, अवसर पाए, त्यस कारणले गर्दाखेरि म एकदमै खुसी फिल भइरहेछ अहिले।
मेरो नाम इन्दिरा घले हो।
ए हजुरको चाहिँ कहाँ हो?
मेरो नुवाकोट हो, माइती धादिङ हो।
ए हजुर,
अनि बिरामी चाहिँ नि मेरो दिदीको छोरी, म सानी आमा छ्यामा।
ए छ्यामा।
हजुर,
हजुर कति समय भयो यहाँ हस्पिटलमा कुर्न बस्नुभएको?
अब जति यहाँ एडमिट गरेर जति दिन बस्नुभयो त्यति दिन नै हो म पनि।
ए ए ए भनेपछि सुरुको दिनमा आउँदाखेरि उहाँको अवस्था कस्तो देख्नु भएको थियो तपाईँले?
सास फेर्न गाह्रो भयो भनेर लिएर आएको हो हामीले। अनि पछि फेरि यतै राख्नु भन्नुभयो डक्टरहरूले, अनि त्यही भएर यहीँ राख्यो।
जस्तो उहाँले हस्पिटलमा बस्ने क्रममा पेटमा त्यो बेलामा त 4वटा मात्रै बच्चा छ भन्ने सुनिएको थियो होइन, तपाईँहरूलाई थाहा थियो, तर पछि के कुरा गर्नुहुन्थ्यो तपाईँहरूसँग चाहिँ 4वटा बच्चा छ पेटमा भन्दाखेरि कस्ता कुरा गर्नुहुन्थ्यो उहाँले?
बिरामीले सर, बच्चाको आमाले उसलाई थाहा थियो, 12 हप्तादेखि नै थाहा थियो।
बच्चाको आमाले?
ऊ आत्तिएको थियो, हामीले नआत्तिनु सबै छ, अब कता कता यहाँ नेपालमा पनि छ, चारवटा छ, अब कता देश विदेश सबैमा छ, नआत्तिनु भनेर भनेको थियो। अब जे हुनु भइहाल्यो भनेर भन्यो।
भनेपछि आत्तिनु चाहिँ भएको थियो उहाँ
हजुर, एकदम आत्तिएको छ।
है।
हजुर,
जस्तो हिजो चाहिँ 5वटा बच्चा छ भनेपछि तपाईँहरूलाई छ भन्ने सुनेपछि कस्तो भयो?
पाँचवटा बच्चा छ भनेर पहिला सुने होइन, एउटा आमाले भन्नुभयो, यहाँको कर्मचारी आमाले पाँचवटा रहेछ, चारवटा भनेको त अब बाबु खेर गयो, नानी चारजना जाने अब राम्रै भएको छ भन्यो। अब एउटा खेर गयो भने दुःख पनि लाग्यो, चारवटा भयो भने एकदम खुसी पनि भयो।